कञ्चनपुरको बेलौरी नगरपालिका गोकुलपुरमा एउटा ठूलो वृक्षमुनि अनौठो सर्प बस्न थालेपछि स्थानीयले पूजा सुरु गरेका छन्। करिब एक महिनादेखि दैनिक एउटा अनौठो सर्प बस्न थालेपछि सर्प हेर्ने र पूजा गर्नेको भिड लाग्ने गरेको छ। सर्पले मानिस जाँदा अनौठो प्रतिक्रिया देखाउने गरेको स्थानीयहरू बताउँछन्। सर्पको सुरक्षाको निम्ति सो वृक्षलाई वरिपरिबाट बार लगाइएको छ। सर्पले मदिरा सेवन गरी आउने व्यक्तिलाई टाढाबाट नै लखेट्ने गरेको एकजना पुजारी लक्ष्मण राणाले बताए। उनका अनुसार सर्पले स्वच्छ मनले पूजा गर्नेहरूलाई नजिक गएर दर्शन गर्दा समेत केही नगर्ने बताए। टाउकोमा टीका र शरीरमा पहेँलो धर्का भएको कालो रङको सर्प दैनिक देखिने गरेपछि टाढा टाढाबाट नागदेवताको दर्शन गर्ने भन्दै श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। नियमित सर्प देखिन थालेपछि स्थानीयले दैनिक धूप बाल्ने, दुध खुवाउने र पैसा दान गर्ने गरेका छन्। पुनर्वास बेलौरी कृषि सडक भएर आवत जावत गर्ने, चौराहामा आराम गर्ने व्यक्तिले अनौठो सर्प हेर्ने र पूजा गर्ने गरेका छन्। स्थानीय गणेश थारूले दैनिक सर्पले सोही स्थानमा बाहेक भागेर अन्त।